हाम्रा बीचमा वितरण भर्खरै आर्थिक ऐन भर्खर वितरण गरिँदैछ। अरू कतिपय दस्तावेजहरू, रातो किताब लगायतका चिजहरू वितरण गरिएको छैन, तर पनि जे जस्ता चिजहरू हामीले भेटिरहेका छौँ त्यसका आधारमा हेर्दाखेरि के छ भनेदेखि केही यो चाहिँ वित्तीय अनुशासनको दृष्टिकोणले गम्भीर प्रकारका भुलहरू यसमा गर्न खोजिएको छ। एउटा भनिएको छ र यो चाहिँ अर्थ मन्त्रालयको मातहतमा थिङ्क ट्याङ्क निर्माण गर्ने, अर्थ मन्त्रालयको मातहतमा थिङ्क ट्याङ्क निर्माण गर्ने कुराले चाहिँ सँगसँगै केही गम्भीर प्रश्नहरू उपस्थित गर्छन्। जस्तो हामी राष्ट्रिय योजना आयोगको अभ्यासमा लामो समयदेखि अग्रसर छौँ। राष्ट्रिय योजना आयोगले थिङ्क ट्याङ्कको काम गर्छ। त्यो राष्ट्रिय योजना आयोगको समानान्तर हुने गरी अर्को थिङ्क ट्याङ्कको परिकल्पना गरिएको छ र यसले राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका बिचमा के कस्तो सम्बन्ध विकसित हुने हो वा त्यसले के कस्ता समस्या सिर्जना हुने हो भन्ने विषयमा यसले कुनै त्यस्तो पूर्वानुमान गर्न सकेको देखिँदैन। त्यस्तै गरी अहिले चाहिँ यो यसले कर प्रणालीहरूमा पनि केही चाहिँ जम्प गर्न खोजेको हामी देख्छौँ। साना करदाताहरूलाई व्यवस्था गरिएको छ र ठुला करदाताहरूलाई लामो समयसम्म, ठुला उत्पादक कम्पनीहरूलाई लामो समयसम्म ठुलो मात्रामा कर छुट दिने यस खालको चाहिँ नीति यसले अघि सारेको छ। र त्यसै गरी यहाँले देख्नुहुन्छ यो प्रतिस्थापन विधेयकमा हामीले चाहिँ 6.5% आर्थिक वृद्धिको लक्ष्य निश्चित गरेका थियौँ र अहिले चाहिँ 7% वृद्धि दरको चाहिँ लक्ष्य प्रस्तुत गरिएको छ। वास्तवमा 2 महिना केही नगरिकन झगडामा बितेको छ, मन्त्री परिषदलाई समेत पूर्णता नदिकन बितेको छ। अब 2 महिना बितिसकेपछि सरकारले 6.5% आर्थिक वृद्धिको ठाउँमा 7% आर्थिक वृद्धि अघि सारेको छ। यो पनि हचुवाका भरमा सारिएको त्यो प्रक्षेपण हो भन्ने कुरा सहज ढङ्गले अनुमान गर्न सकिन्छ।